अहिले चाहिँ नेपालको सोसियल मिडियातिर एलिना चौहान र प्रताप दासको जोडी चाहिँ एकदमै चर्चामा छ क्या। उनीहरूको यो जोडी चाहिँ कस्तो खालको जोडी हो त? दाजु बहिनीको जोडी हो वा अरू नै सम्बन्ध हो त? यो भिडियोमा राम्रोसँग चर्चा गरिएको छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।
पूर्वपति विष्णु सापकोटासँगको सम्बन्ध विच्छेद यता विभिन्न व्यक्तिगत कारणले चर्चामा रहँदै आएकी एलिना यसपटक भने सामाजिक सञ्जालमा आएका टिप्पणीलाई लिएर स्पष्टीकरणसहित प्रस्तुत भएकी छिन्। यस क्रममा सामाजिक सञ्जालमा उनीहरूका केही तस्बिर र भिडियोहरू सार्वजनिक भएपछि एलिना र प्रताप दासबीच प्रेम सम्बन्ध रहेको भन्दै विभिन्न खालका टिप्पणीहरू आउन थालेका थिए। अनावश्यक र भ्रामक टिप्पणीहरूले व्यक्तिगत सम्बन्धमा पारेको असरप्रति चिन्तित एलिनाले अन्ततः मुख खोलेकी छिन्। उनले सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै स्पष्टीकरण दिएकी हुन्। एलिनाले लेखेकी छिन्, प्रताप दास मेरो दाई हुनुहुन्छ र हामी बीचको सम्बन्ध दाजु बहिनीको पवित्र माया र सम्मानमा आधारित छ। कृपया अनावश्यक र भ्रामक कपाल कमेन्टहरू नगरी कलाकारिता र व्यक्तिगत सम्बन्धको मर्यादा कायम राख्न सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यति कुरा सबै भइसकेपछि उनले फेरि फेसबुकमा एउटा फोटो अपलोड गरेकी थिइन् क्या, प्रताप दास र उनको फोटो चाहिँ अपलोड गरेकी थिइन्। अनि त्यहाँ चाहिँ कमेन्ट के के थियो हेरौँ है त। ह्याप्पी म्यारिड लाइफ अरे क्या। के साह्रो चटक हौ, के साह्रो चटक हौ बुलाबुलीको। सबैले धेरै भाइटिका भाइटिका भनेर होला। त्यसपछि फेरि अनि उनले भाइटिकाको भिडियो अनि फोटोहरू पनि पोस्ट गरेका छन् क्या। अब यी सब हेरिरहँदा होइन, अब कतै न कतै दाजु बहिनीको सम्बन्ध पनि होला हुन चाहिँ, तर अलिकति बढी क्लोज भएर चाहिँ भिडियो बनाएको फोटो बनाएको देख्दाखेरि चाहिँ अलिकति अब जनमानसमा भनौँ न अलिकति नकारात्मक सन्देश जान सकेको हुनसक्छ। यद्यपि उनीहरू दाजु बहिनी नै होलान् हुन चाहिँ। अब फेसबुकमा कमेन्ट चाहिँ निकै नकारात्मक नै आइरहेको हुन्छ क्या। एलिना चौहानको फेसबुक पनि म हेरिरहेको हुन्छु, उनले गरेको मोस्ट भिडियो अपलोड गरेका भिडियो फोटोहरूमा चाहिँ एकदम अब कमेन्ट चाहिँ एकदम नकारात्मक नै आइरहेको हुन्छ क्या। अनि कसैले बुढाबुढी होइन, कसैले अब गर्लफ्रेन्ड बोयफ्रेन्ड, अब कसैले होइन भनौँ न नराम्रो कुराहरूले लेखेर चाहिँ पोस्ट गरिरहेको हुन्छन् उनको कमेन्टमा। अब उनको छवि चाहिँ कस्तो भने एकदम कन्ट्रोभर्सी गरिराख्ने। अब यहाँभन्दा अगाडि उनले आफ्नो श्रीमानसँगको कन्ट्रोभर्सी पनि छँदैछ। हुन चाहिँ अब अगाडिको कुरामा चाहिँ अब गल्ती कसको छ त्यो त मलाई थाहा भएन, तर यस्तो हेर्दाखेरि चाहिँ अब भनौँ न कन्ट्रोभर्सी भइराख्ने गायिकाको रूपमा परिचित नै छिन् क्या। अहिले हाल चाहिँ अब प्रताप दास र एलिना चौहान चाहिँ अमेरिकामा हुनुहुन्छ। अब आफ्नो सोको कार्यक्रमको लागि जानुभयो होला हुन चाहिँ। अनि तर उहाँहरू अमेरिका जाने क्रममा चाहिँ अब भनौँ न दुईजना सँगै हुँदाखेरि चाहिँ मान्छेले अब नराम्रो कुराहरू भनेको होइन, नराम्रो कुराहरू फेसबुकमा कमेन्ट गरेको चाहिँ अब देख्न सकिन्छ। अब खासमा कुरा चाहिँ अब के हो उनीहरू नै जानुन् होइन, तर जे होस् अब राम्रै होला, दुईजना सँगै बस्नु भएको छ अब एउटा देशमा गएपछि होइन। कमेन्ट्समा अब कन्सर्टहरू पनि राम्रै गर्नुहुन्छ। कुरा चाहिँ अब त्यस्तै हो होइन। अब नकारात्मकतिर भन्दा पनि सकारात्मकतिर सोचौँ। अब उनीहरू जेसुकै गरून् होइन, उनीहरूको अब आफ्नै जिन्दगी हो हुन चाहिँ होइन। अब उनीहरू जुन रूपले बसुन् जेसुकै गरून् होइन, उनीहरूले आफ्नो जिन्दगी जिउन पाउनुपर्छ भन्ने अधिकार चाहिँ हुन्छ होइन। सो अब त्यस्तै हो। तर मलाई पर्सनली भन्नुपर्दा चाहिँ प्रताप दास र एलिना चौहान दुईजनै बबाल गायक लाग्छ मलाई चाहिँ, गायक गायिका लाग्छ। उहाँहरूको होइन भोकल त अब फुल होइन भन्ने हाम्रो प्रताप दासको आवाज त अब के कुरा गर्नु। अनि अब एलिना चौहान पनि अब त्यस्तै राम्रो गायिका नै हो होइन। सो मलाई चाहिँ पर्सनली भन्नुपर्दा एकदमै दुईजना चाहिँ एकदमै मनपर्छ। अब उनीहरूको व्यक्तिगत जीवन, कन्ट्रोभर्सी जीवन त एकातिर छँदै नै छ होइन। दुईजनाको अब साङ्गीतिक लाइफ चाहिँ एकदम मजाले अगाडि बढोस्, हाम्रो चाहिँ त्यही शुभकामना छ। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है त।